हेलो दर्शक नमस्ते, म निउल सिम्बिकी अर्थात् कुमार कर्ती। स्पेसल हामी चाहिँ बान्नातिरको भिजिट गर्दैछौँ। पानीले चाहिँ हामीलाई साथ दिइसकेको छ भने यो त हेर्नुहोस् त, लुक्कातिरबाट भयङ्कर पानी परेर यतातिरबाट हामी लुख्रु लुख्रु हाम्रो डेस्टिनेसन माथि थियो भने यहाँबाट हामी तलतिर झरिरहेका छौँ। यो चाहिँ बान्नाको खोलो बगर भन्छ। यतातिरको यो बान्नाको सानोतिनो बजारी, अहिलेको चाहिँ बजार भन्दा पनि यो फरक खान्न। यो चाहिँ स्पेसल छ है यताको बजार, यता बजार छ। अनि यो चाहिँ पानीले गर्दाखेरि अलिकति अहिले धुम्म गुम्म देखिएको छ। यहाँ चाहिँ के को चौर रहेछ। यो चाहिँ स्पेसल हाम्रो अगाडिपट्टि हाम्रा सहकर्मी साथीहरू चाहिँ अगाडितिर तुर्त गतिमा गइसक्नु भएको छ भने म पछाडिपट्टि आउँदैछु। यतातिर चाहिँ सानो सानो कुलो रहेछ, यी कुलामा थोरै थोरै पानी छ भने यहाँ अगाडिपट्टि चाहिँ खोलामा पानी छैन है। खोलो कहाँ गयो, लुकी गयो, सुकी गयो, गाईले खायो भने जस्तै यहाँ चाहिँ लागु भएर खोलामा पानी छैन अहिले। ल फाउनमै खोलो सुकेर ल हेर्नु त, गौँटा माछालेसम्म खान पानी छैन। साउनको 13 गते पानी चाहिँ यहाँ छैन। ए फाउनको 13 गते खोलो पुरै झम्रकै सुकेर माथिबाट ओरसम्म केही छैन। ल हेरौँ त, यस्तो यो चाहिँ दुर्दशा छ। यो चाहिँ हामीले कसलाई चाहिँ दोष दिने हो त? यो हामीले आफैमा आफैमा दोष दिने हो कि हाम्रा माथि गएका प्रतिनिधिहरूलाई दोष दिने हो कि? यो पानी सुक्नुको मुख्य कारण चाहिँ के हो, यो चाहिँ कमेन्ट गर्नु पर्यो। के कारणले चाहिँ यहाँ खोलो चाहिँ चक्रकै सुक्यो?
मुहानभरिबाट पानी पुरै सप्लाई भएर हो कि भन्नु।
माथिबाट मुहानबाट पानी सप्लाई भएर धेरै के को लागि लगेर सकिएको हो कि खोलामा मेन पानी छैन। खोलोमा आउने भने भल आदि हुरी बाढी मात्रै हो आउने, हो कि नुमबहादुर? खोलामा आउने भनेको बाढी र मात्रै ऊ हो। त्यो भएको हुँदाखेरि हामीले खोलामा देख्न पाउने भने बाढी। यो चाहिँ अगाडिपट्टिको यस्तो छ, खतरनाक छ दृश्य। यो अगाडिपट्टिको वालतिरपट्टिबाट चुजा खर्कको हामी मेन कुन मूल बाटो हो के के हो रे, के के फाले खाने ल हेर्न नि पर्छ है। बिस्कुट रहेछ। यो डेस्टिनेसनमा हामी अगाडितिर बढ्दैछौँ भने सहकर्मी साथीहरू के खोज्ने रे?
यो कसले के गरेर सुको खोलो?
ए खोलो चाहिँ यहाँ माथितिर यहाँ के के गरेछन्, बिठाइ गरेर चाहिँ खोलो सुकेको जस्तो देख्यो। बान्ना खोलोमा चाहिँ देखिएन के, अचम्मै भइयो। हामी म्युजिकको तालमा छौँ, तर म्युजिकले हामीलाई साथ देला नदेला त्यो चाहिँ थाहा भएन। साथ दिए राम्रै हुने हो, नदिए हामी म्युजिक हटाएर भए पनि हामी साथ लिइराख्नेछौँ। यो चाहिँ यो बान्ना वारीबाट चाहिँ कस्तो देखिएको छ त? आहा, अब हल्का हल्का माथिको मोरुङका डाँडाहरू पनि देखिन सुरु गरिसके, तर अँधेरो छ है अलि। अब करिब करिब साँझको 6 बज्न लागिसक्यो भने हाम्रो डेस्टिनेसन धेरै माथिसम्म छ। यताको दृश्य यो छ। नुमबहादुरले भन्दैछन् आज हामी एउटा एक्सपेरिमेन्ट गर्न गइरहेका छौँ। मान्छेको हड्डी हो, मान्छेको हड्डी ल्याएर हामी रातभरि बस्नेछौँ भनेका छन् भने सकभर त्यो हामी गर्छौँ या गर्दैनौँ, सक्सेसफुल हुन्छ हुन्न त्यो चाहिँ थाहा छैन है। साह्रै धौ हुँदो रहेछ है। ल अगाडि खरेनै खरेन।
कुमार सालुको सोच चाहिँ अवश्य घट्नेछ है।
पक्कै घटेर सिक्स प्याक आउने छ
सिक्स प्याक आउँछ, स्वस्थ
मस्त। अझ भारी ढुङ्गा पनि बोकाउनु पर्ने हो कि झोलामा हालेर हो नि त
हेल्दी शरीर हुनेछ
भनेर हामीले त्यसरी जानकारी गरायौँ हो कि नै। यता माथिबाट दृश्य अवलोकन हामी त्यहाँ थियौँ अघि, मैले भिडियो स्टार्ट गरेको त्यहाँदेखि। ल
ऊ त्यहाँ प्यालो राखेको त्यहाँदेखि ठ्याक्कै उब्रेतिर हाम्रो काम गर्ने भन्नु न।
ऊ त प्यालो प्यालो,
अर्को ठाउँ फेरि भान्सा
यो प्यालो प्यालो भएको ठाउँमा चाहिँ हामी ए उब्रेडी त्यहाँ चाहिँ हाम्रो एकदम वर्किङ चलिराखेको छ भने त्यहाँका पनि भिडियो म फेसबुकमा थोरै थोरै गरेर हालिराख्ने छु। यो साबीको 5 बान्ना ठ्याक्कै माथिपट्टि साबिक 5 हो। ल अगाडितिर हामी एकदमै बढिराखेका छौँ भने ल